स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन अब यो अहिलेको सिजनेबल चिसोको समय, चिसोको समयमा अधिकांश मान्छेहरूले बाथरोगले चाहिँ एकदमै हातखुट्टा दुख्ने, शरीर दुख्ने समस्याहरू भएको छ भन्ने सुनिन्छ। यो बाथरोग चाहिँ के हो त, कसरी बाथरोग हुन्छ, फेरि चिसोमा बाथ किन बढी हुन्छ, यो कुरालाई पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर यस विषयमा विशेषज्ञता प्राप्त व्यक्ति यही बाणगङ्गा नगरपालिकाभित्र रहेको युनाइटेड अस्पतालमा सेवारत consultant physician MD internal medicine doctor Govind राउतलाई आज हामी अतिथिको रूपमा आजको कार्यक्रममा आधा घन्टा बहस गरौँ भनेर चाहिँ निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजका अतिथि फिजिसियन इन्टरनल मेडिसिन चाहिँ एमडीबाट चाहिँ सकाएर यही युनाइटेड अस्पतालमा सेवारत डाक्टर गोविन्द राउतलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? डाक्टर साहब, अब तपाईँ भर्खर यो हाम्रो युनाइटेड अस्पतालमा आउनुभएको छ। यो बाणगङ्गाको बसाइ एकदमै सुखद होस्, यहाँका चाहिँ बिरामीहरूले तपाईँलाई अब जे होस् मन पारुन्, भेटुन् होइन, हाम्रो मिडियाको तर्फबाट शुभकामना र उहाँहरूको समस्या हल होस् तपाईँबाट, हामीले चाहेको त्यो हो। अब हामी यो आजको बसाइमा पर्दाबाट भए पनि यो चिसो मौसममा यो शनिबारे बसाइमा छौँ, यो बिहानी बसाइमा बाथरोगको बारेमा छलफल गर्छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
हुन्छ,
सुरुमा यो बाथ कस्तो रोग हो डाक्टर साहब, साधारण भाषामा यसलाई कसरी बुझ्न सकिन्छ, यहाँबाट सुरु गरौँ न।
ओके। हामीहरूको चाहिँ खास यो बाथ भनेर हामी जुन नेपाली भाषामा हामी बाथ भन्छौँ, त्यो चाहिँ हामीले अङ्ग्रेजी अनुवादमा चाहिँ हेर्दा आर्थराइटिस।
हो, हजुर हजुर,
आर्थराइटिस भनेको चाहिँ हाम्रो चाहिँ जोर्नीको चाहिँ इन्फ्लामेसन, सुजन, सुन्निने यो प्रकारको रोग हो। बाथ भन्नाले चाहिँ कुनै एउटा रोग मात्रै चाहिँ होइन, यो भनेको चाहिँ आर्थराइटिस भनेको कुनै पनि कारणले गर्दाखेरि यदि तपाईँको चाहिँ जोर्नीहरू सुन्निन्छ, त्यसले गर्दाखेरि तपाईँलाई विभिन्न किसिमको लक्षण जस्तै दुखाइ हुने, सुन्निने, त्यसपछि रातो हुनसक्छ, त्यसपछि चल्न पनि उसको चाहिँ कम हुने, त्यस्तो किसिमको केही हुन्छ भने त्यसलाई हामीहरूले चाहिँ आर्थराइटिस भन्छौँ। त्यो भनेको बाथ। र यो बाथ एउटा रोग होइन, यो चाहिँ धेरै रोगहरूको चाहिँ एउटा प्रेजेन्टेसन कसरी देखिन्छ त भन्ने कुरा हो। यो चाहिँ 100 प्रकारभन्दा बढी रोगहरू चाहिँ यस अन्तर्गतमा पर्न जान्छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि जोर्नी सम्बन्धीको समस्याको एउटा ठुलो रूपको एउटा समूह चाहिँ बाथ हो।
समूह, हजुर, समूह,
धन्यवाद डाक्टर साहब, अत्यन्तै सरल भाषामा बताइदिनु भयो। अब कुनै पनि रोगका पछाडि फेरि कारण त गाँसिएको हुन्छ, कारण बिना त कुनै पनि रोग बल्झिँदैन।
हजुर।
भनिसकेपछि बाथ रोगका अन्य कारणहरू चाहिँ के के होलान् डाक्टर साहब, के कारणले गर्दा बाथ हुन्छ त, अलिकति जानौँ न।
अब बाथ भनेको चाहिँ एउटा मात्रै रोग नभएको कारणले गर्दा, धेरै रोगहरू भएको कारणले गर्दा प्रत्येक रोगको चाहिँ छुट्टै छुट्टै किसिमको लक्षण होइन, दुख्ने सबैको एउटै भए पनि फरक किसिमको हुन्छ एउटा।
हो,
दोस्रो भनेको चाहिँ त्यसको कारणहरू, जसले चाहिँ हाम्रो ट्रिगर फ्याक्टर भनौँ, कारण ठ्याक्कै भनेर त एक्ज्याक्टली यही भनेर चाहिँ एउटा दुइटामा मात्रै थाहा हुन्छ, बाँकीको चाहिँ हाम्रो ट्रिगर फ्याक्टरहरू हुन्छ।
हो हो
जस्तै हामीले चाहिँ यसलाई चाहिँ कारण एक एक गरेर भन्नुभन्दा यसको चाहिँ कज र प्रकार यो दुइटालाई एकै ठाउँमा लिएर हामीहरू चाहिँ भन्यो भने अलिक सजिलो हुन्छ।
ओके, हजुर हजुर,
जस्तै हाम्रो चाहिँ यो उमेर अनुसार हामीहरूको चाहिँ यो जोर्नीहरू चाहिँ खिँदै जाने समस्या, त्यो भनेको चाहिँ ओस्टियो आर्थराइटिस हामी भन्छौँ यसलाई।
हो हो,
यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ उमेर बढ्दै गयो होइन, यसको रिस्क फ्याक्टरहरू कजहरूमा चाहिँ रिस्क फ्याक्टरमा एउटा चाहिँ उमेर बढ्दै गयो, दोस्रो भनेको चाहिँ हामीहरूको चाहिँ तौल बढी भयो, मोटोपन बढी भयो, र तेस्रोमा चाहिँ महिलाकोमा चाहिँ अलि बढी हुन्छ, र चौथोमा चाहिँ हामीहरूको चाहिँ यो उमेर बढ्दै गएपछि पहिला कुनै टाइममा जोर्नीमा चाहिँ भएको असर, चोटपटक परेको, यस्तो कारणले गर्दाखेरि चाहिँ पछि गएर ओस्टियोआर्थराइटिस हुने हो, यो एउटा भयो।
हजुर, हजुर,
त्यसै दोस्रोमा चाहिँ हाम्रो चाहिँ अटो इम्युन डिजिज, त्यो भनेको रोग प्रतिरोधात्मक शक्ति, त्यो भनेको कस्तो भन्दा गृहयुद्ध जस्तो, सिम्पली भन्दा शरीरले बाहिरको चिजलाई मार्नुपर्ने आफैको चिजहरूलाई मार्न थाल्यो, त्यो मध्येमा एउटा जोर्नीको पनि समस्या हुन्छ, त्यस्तोलाई चाहिँ हामीहरूले अटो इम्युन भन्छौँ।
ओके,
यस्तोमा चाहिँ हाम्रो के पर्छ भन्दा र्युमेटोइड आर्थराइटिस, दोस्रोमा चाहिँ सोराइटिक आर्थराइटिस, अर्को एन्काइलोजिङ आर्थराइटिस, योहरू पर्छ। यो मध्येमा मोस्ट कमन भनेको चाहिँ र्युमेटोइड आर्थराइटिस। यो र्युमेटोइड आर्थराइटिस चाहिँ युजुअली चाहिँ जेनेटिकल्ली हुन्छ। यसमा हाम्रो चाहिँ HLA typing भन्ने हुन्छ। यो टाइप मध्येमा DR4 र DR1 को लिएर कोही मान्छे जन्मेको छ भने उसलाई चाहिँ अलिकति समस्या हुनसक्छ एउटा।
हजुर।
यो मात्रै भएर पनि भएन, त्यो अनुसार चाहिँ अरू इन्भाइरोमेन्टल फ्याक्टर, वातावरणमा हामीले गर्ने कुराहरू, हाम्रो लाइफस्टाइलसँग रिलेटेड कुराहरू पनि जोडिन आउँछ।
हजुर, हजुर,
जस्तै चुरोट खानुहुन्छ अथवा पहिला कुनै तपाईँलाई चाहिँ इन्फेक्सन भएको थियो, मानौ कुनै viral infection like Epstein Barr virus यस्तो कुरा भयो, अथवा हर्मोनको कारणले पनि हुन्छ, युजुअली फिमेलमा एस्ट्रोजेन बढी हुने, यस्तो कन्डिसनमा चाहिँ हाम्रो चाहिँ रुमेटोइड आर्थराइटिसको चाहिँ रिस्क फ्याक्टरहरू यो कारणले गर्दा हुने भयो।
ओहो, हो हो,
त्यस्तै अर्को ग्रुप त्यो भनेको हाम्रो मेटाबोलिक कज। मेटाबोलिक भन्नाले चाहिँ हाम्रो शरीरभित्र रासायनिक प्रक्रियाहरू जे जे हुन्छ त्योमा हुने चाहिँ, जस्तै गठियाबात, गाउट भन्छौँ नि हामी, युरिक एसिड सँगसँगै बढ्ने सँगसँगै यदि चाहिँ गाउट हुन्छ, तपाईँको चाहिँ आर्थराइटिस हुन्छ भने त्यसलाई हामी गाउटी आर्थराइटिस भन्छौँ।
हो हो, एकदमै,
त्यो एउटा भयो। यो चाहिँ युजुअली के हुन्छ, मेल भनेको पुरुषमा बढी हुने भयो। दोस्रो चाहिँ उमेर बढ्दै गएपछि बढ्दै जाने हुन्छ, युजुअली 15 वर्ष 16 वर्षभन्दा माथितिरको। र त्यो सँगसँगै हामीहरूको अरू रोगहरू जस्तै मृगौलाको समस्या भएको, chronic kidney disease usually stage 4-5 मा गएर हुने। अनि अर्को भनेको चाहिँ हाम्रो खानपानसँग सम्बन्धित, जस्तै हामी रेड मिट बढी खान्छौँ अथवा अल्कोहल, युजुअली त्यसमा पनि बियरको कुराहरू, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गठियाबात हुन सक्ने चान्स हुनसक्छ। त्यो सँगसँगै अर्को ग्रुप भनेको चाहिँ इन्फेक्सनसँग रिलेटेड, जस्तै हाम्रो चाहिँ छालामा इन्फेक्सन छ, त्यस्तै इन्फेक्सन हाम्रो चाहिँ जोर्नीमा पनि हुनसक्छ।
ओहो, ओके,
कारणहरू के हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ, भाइरस हुनसक्छ, कहिलेकाहीँ चाहिँ फङ्गल इन्फेक्सन हुनसक्छ। त्यो मध्येमा कमनली हामीहरूको ब्याक्टेरियल अलि बढी देखिन्छ।
हजुर,
त्यो देखिँदाखेरि चाहिँ त्यो भनेको चाहिँ स्टाफाइलोककस अरियस भन्ने ब्याक्टेरिया, अरू पनि हुन्छ तर मोस्ट कमनमा चाहिँ त्यो भयो। अब त्यो सँगसँगै तपाईँहरूले थाहा पाउनुभएको चाहिँ टिबीको पनि एउटा प्रकार चाहिँ के हुन्छ, जोइन्टको टिबी हुनसक्छ। युजुअली हाम्रो के हुन्छ, ढाडको जोइन्टहरू इन्भल्भ गर्छ, त्यसलाई पट्स स्पाइन पनि भन्छ। यो कुराहरू भयो। त्यो बाहेक अर्को चाहिँ चोटपटक लागेर पनि तपाईँलाई चाहिँ आर्थराइटिस हुनसक्छ। जस्तै तपाईँको लिगामेन्टमा समस्या भयो, चोटपटक लाग्यो, लिगामेन्टमा समस्या भयो, त्यो बेलामा चाहिँ जोइन्टको समस्या हुन सक्यो एउटा। दोस्रो भनेको चाहिँ तपाईँको फ्र्याक्चरहरू भयो, त्यो फ्र्याक्चर कहाँ भइदियो भन्दाखेरि यो जोर्नी छ, जोर्नीको बिचमा हड्डी टुट्यो, प्रब्लम नहोला, तर जोर्नीको बिचमै गएर भित्रै गएर भयो भने चाहिँ यस्तो बेलामा चाहिँ जोर्नीको समस्याहरू बढी देखिन सक्छ। यो चाहिँ हामीहरूको कज पनि भयो र यो सँगसँगै प्रकार पनि लगभग हामीहरूले सबैलाई इन्क्लुड गर्यौँ।
र प्रकार पनि भयो। धन्यवाद डाक्टर साहब। भनिसकेपछि विशेष गरेर अब वंशाणुगतदेखि उसले अपनाउने जीवनशैलीसँग र ब्याक्टेरिया, भाइरस र फङ्गसदेखि अनि कुनै चोटपटकबाट पनि यी चाहिँ बाथका प्रकारहरूले चाहिँ आक्रमण गर्न सक्छ।
बातका प्रकारहरू आउने भयो।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। र यति धेरै प्रकार र धेरै प्रकारका धेरै कारणबाट बाथले चाहिँ आक्रमण गर्दो रहेछ व्यक्तिलाई भनी विशेष गरी बाथरोगका लक्षणहरू कस्ता हुन्छन्?
हजुर, कारण बातले चाहिँ हुन सक्ने भयो,
दुखाइ त उस्तै उस्तै खालको कुरा गर्नुभएको छ अघि नै हजुरले, तर विशेष गरी बाथ रोगीमा देखिने लक्षणहरू यस्तै प्रकार जस्तै विभिन्न होलान्, अलिकति यसबारेमा पनि हाम्रा दर्शकलाई जानकारी गरिदिनु डाक्टर साहब।
भइहाल्यो। हजुर, अब यस्तोमा चाहिँ हाम्रो चाहिँ अझै पनि क्लासिफिकेसनमा अझै पनि अलिकति छुटेको कुरा चाहिँ के छ भन्दाखेरि एउटा इन्फ्लामेटरी टाइपको हुन्छ, एउटा चाहिँ नन इन्फ्लामेटरी टाइपको।
हो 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 हो, ओके,
त्यो भनेको चाहिँ इन्फ्लामेटरीमा के हुन्छ भन्दाखेरि यत्तिकै राख्दाखेरि पनि दुख्ने, बरु त्यो चाहिँ चलाउँदाखेरि जोर्नीहरू चलाउँदाखेरि चाहिँ कम दुख्ने।
ह ह
अर्को भनेको चाहिँ सुन्निने मात्रा एकदम धेरै हुने, त्यो सुन्नेको कारणले गर्दाखेरि बिहान उठ्दाखेरि जोर्नीहरू कक्रक्क पर्ने, बिहान उठ्दाखेरि एकैचोटि नखुल्ने जोर्नी है, बिस्तारै चलाउँदै गयो चलाउँदै गयो अनि बल्ल खुल्ने, 30 मिनट त्योभन्दा माथि 1 घन्टा यतिसम्म गएपछि बल्ल खुल्ने, त्यो कुराहरू हुने भनेको चाहिँ इन्फ्लामेटरी आर्थराइटिसमा पर्यो। त्यो भनेको जस्तै रुमेटोइड आर्थराइटिसमा चाहिँ त्यो ग्रुपमा चाहिँ पर्ने भयो।
हो हो, हजुर,
त्यसको विकल्पमा अर्को चाहिँ हाम्रो चाहिँ नन इन्फ्लामेटरीमा चाहिँ के हुन्छ भन्दाखेरि सुन्निने, त्यो जोर्नी जुन छ त्यो सुन्निने कम हुने, त्यसपछि चलाएपछि मात्रै दुख्ने, यस्तो हुनेलाई हामीहरूले के भन्छौँ नन इन्फ्लामेटरी, त्यो चाहिँ ओस्टियोआर्थराइटिस भनेको खिएर हुने कुरा, यो फरक पर्यो हैन।
ह ह, हजुर, एकदमै,
अब लक्षणहरूमा भन्दाखेरि चाहिँ अब अलिकति फरक पर्ने त रहेछ दुईटा कुरा हेर्दाखेरि, र हुने चाहिँ के हो त भन्दाखेरि जोइन्टमा समस्या भयो, यसले गर्दा हुने भनेको दुखाइ है, एउटा दुखाइ भयो।
हो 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 हो,
दोस्रो चाहिँ यसमा आएर चाहिँ तरल पदार्थ बढी हुने भनेको चाहिँ सुन्निने हुन सक्ने भयो। तेस्रोमा गएर चाहिँ अब यसको वरिपरि तपाईँलाई चाहिँ रातो देखिने, अलि बढी तातो हुने, त्यस पछाडि अझ हुन सक्ने भनेको जस्तै यो जोर्नी हाम्रो कति चल्छ, यसरी पुरा चल्छ यति, यो यति नचलेर यसको चाहिँ मोसन चाहिँ कम हुने, रेन्ज अफ मोसन, यो चल्ने चाहिँ यसको कति चल्नुपर्ने हो त्यति चल्न नसक्ने, यसलाई चाहिँ हामी के भन्छौँ, रेन्ज अफ मोसन रेस्ट्रिक्ट हुने, कडक्क पर्ने, यो चल्नै नसक्ने, खुल्नै नसक्ने।
हो, एकदम एकदम हो, एकदम
अनि त्यो सँगसँगै अझै पछि गएर लामो समयसम्म जोइन्टको समस्या भयो भने त्यो बेलामा चाहिँ हामीहरूको चाहिँ जोइन्ट नै डिसफिगर हुने, यसको चाहिँ बनावट संरचना नै परिवर्तन हुने। जस्तै रुमेटोइड आर्थराइटिसमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो हाम्रो नर्मल यसरी छ, यसरी बसिरहेको हुन्छ, यो उबडखाबड हुन्छ, यस्तो कुराहरू पनि आउन सक्छ।
ओके
यो भयो जेनरल लक्षणको कुरा। त्यसमा अझै हामीहरूको चाहिँ कुनै पनि रोगमा जस्तै ओस्टियोआर्थराइटिस बाहेक अरूमा हाम्रो चाहिँ सिस्टमिक मेनिफेस्टेसन भन्छ, त्यो भनेको जोइन्टमा मात्रै यो चाहिँ हुँदैन, जोइन्टभन्दा बाहिर पनि हुन्छ। र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीलाई एकदम थकाइ लाग्ने होइन, त्यसपछि गएर मसिनो ज्वरो आउने, त्यसपछि तौल घट्ने, यस्तो कुराहरू पनि हुनसक्छ।
हो,
यो कन्स्टिट्युसनल सिम्टम्स भन्छौँ।
हो,
त्यसपछि दोस्रो भनेको चाहिँ गाँठागुठी आउने है, हाम्रो चाहिँ यो गठिया बात जुन भन्छौँ त्यो चाहिँ हामीहरू सुरुको अवस्थामा चाहिँ धेरै त्यस्तो गाँठागुठी आउँदैन, तर हामीहरूले चाहिँ हेलचक्राइ गऱ्यौँ, ट्रिटमेन्ट गरेनौँ भने त्यस्तो बेलामा गाँठागुठी बढ्दै जान्छ र त्यो गाँठागुठी बढ्दै जाने कुरामा चाहिँ टोफेसियस गाउट भन्छ, त्यसले गर्दाखेरि जोइन्टको चाहिँ डिसफिगर, डिफर्मिटी नै हुनसक्छ होइन, त्यो कुरा भयो।
हजुर एकदम
त्यस्तै हाम्रो चाहिँ ओस्टियोआर्थराइटिसमा अनि त्यसपछि रुमेटोइड आर्थराइटिसमा यसमा पनि नोडिल्सहरू गाँठागुठी जोर्नीको वरिपरि आउन सक्ने भयो। त्यो सँगसँगै जस्तै सोराइटिक आर्थराइटिस, सोराइसिस भनेको चाहिँ एउटा कत्ला जाने रोग, त्यो रोगमा छालाको रोग हो, तर यसले चाहिँ नङमा पनि असर गर्छ, जोड्नेमा पनि गर्न सक्छ।
हो
त्यो भयो भने सँगसँगै आउने भयो, यस्तो बेलामा हुन सक्ने भयो। त्यस्तै आँखामा पनि असर हुन्छ, जस्तै रुमेटोइड आर्थराइटिसमा चाहिँ आँखाको चाहिँ युभिआइटिस भन्छ, आँखा दुख्ने, आँखाको चाहिँ धमिलो हुने, यो कुराहरू पनि हुन्छ। त्यो सँगसँगै मुटुमा पनि असर गर्ने भयो। मुटुमा चाहिँ त्यो मुटुको मसल जुन भन्छ हामीले मायोकार्डियम भन्छौँ, त्यसमा इन्फ्लामेसन, मायोकार्डाइटिस हुने, त्यसले गर्दा छाती दुख्ने, अनि पेरिकार्डाइटिस भन्छ त्यो झिल्ली, मुटुको वरिपरिको झिल्लीमा समस्या हुने, त्यो भएपछि वरिपरि पानी जम्मा हुने, अनि फोक्सोको वरिपरि पानी जम्मा हुने, फोक्सोको लामो लामो सास तान्दा दुख्ने, त्यो भनेको प्लुराइटिस। त्यो सँगसँगै किडनीमा पनि गएर इन्भल्भ हुनसक्छ, मृगौलाको कामै कम हुने, मृगौलाबाट रगत जाने, दृश्य हामीले चाहिँ देखेर पनि सक्छौँ अथवा चाहिँ माइक्रोस्कोपले हेरेर देखिने पनि हुनसक्छ, त्यो रगत जाने। त्यस्तै हाम्रो चाहिँ रगतमै समस्या, जस्तै हाम्रो चाहिँ रक्त अल्पता हुने, एनिमिया अफ क्रोनिक डिजिज भन्छ, त्यो सँगसँगै र सेतो रगत पनि कम भएर सङ्क्रमण बढी हुने, यस्तो कुराहरू पनि यो लक्षणहरू धेरै लक्षणहरू पर्छ। तर मेन फोकस हाम्रो चाहिँ कहाँ हुन्छ भन्दाखेरि जोइन्ट्समा के छ त्यो भयो।
एकदम
अब यो जोइन्ट्सको चाहिँ लक्षण त भयो कमनली, तर कुन डिजिजको कस्तो लक्षण, जस्तै हाम्रो चाहिँ ओस्टियोआर्थराइटिस युजली कमन चाहिँ केमा हुन्छ, निमा हुन्छ, यहाँ माथि हिपमा हुन्छ। हाम्रो के हुन्छ, एउटातिरको खुट्टा अलि बढी दुख्ने, अलि हिँड्यो, उकालो चढ्यो अथवा ओह्रालो झर्न लाग्यो भने बढी दुख्ने, बस्दा बस्दा केही नहुने, यो किसिमको चाहिँ हाम्रो चाहिँ ओस्टियोआर्थराइटिस हुनसक्छ।
एकदम
र त्यस्तै गरेर रुमेटोइड आर्थराइटिसमा के हुन्छ भन्दा युजुअली सानो सानो जोर्नीहरू भनेको चाहिँ यहाँ हाम्रो यो रिस्टमा भएको, यो नाडीको, त्यसपछि यिनी हाम्रो औँलाका जोइन्टहरू युज हुनसक्छ, यिनीहरू चाहिँ हाम्रो चाहिँ इन्भल्भ हुन्छ। युजुअली यहाँ तलको चाहिँ हुँदैन, यो जोइन्ट यो यहाँ यहाँ दुईतिरै लगभग लगभग उस्तै उस्तै गरेर बराबरी किसिमले चाहिँ इन्भल्भ हुनसक्छ। अब अर्को भनेको चाहिँ जुन हाम्रो चाहिँ यो युरिक एसिडसँग रिलेटेड कुरा, गठियाबात जुन भन्छौँ, त्यो चाहिँ युजुअली के हुन्छ, बुढी औँला, खुट्टाको बुढी औँला चाहिँ सुन्निएर आउने हुन्छ। युजुअली कस्तो हुन्छ भन्दा मान्छेले चाहिँ अलि अल्कोहल खाने केटा मान्छे, अनि उसलाई चाहिँ राति जस्तै अल्कोहल खायो, त्यो सँगसँगै उसले अझै अरू चिजहरू पनि युरिक एसिड बढाउने अरू चिज पनि हुन्छ, युरेट क्रिस्टल प्रिसिपिटेट गर्ने, जस्तै अल्कोहलसँगै तौफु खायो अथवा चाहिँ पनिर खायो अनि यस्तो बेलामा रातिको टाइममा बढी चाहिँ दुखाइ भएर एकदमै दुखाइ, रातो तातो जुन भन्छौँ हामीहरूले, सुन्निने त्यो भएर आउने हुन्छ। यो भनेको लक्षण आखिर दुख्ने नै हो, तर दुख्ने कसरी दुख्ने, कहाँ दुख्ने, कति गर्ने, सानो जोड्ने हुन्छ कि ठुलो जोड्नेलाई गर्छ कि प्रकृतिको हुने, त्यो किसिमले हुने।
स्थान र प्रकृति चाहिँ फरक किसिमको हुन्छ। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अनि यो भनिन्छ नि चिसो समयमा बाथरोग बढ्छ भन्ने चाहिँ गरेको सुनिन्छ र धेरै मान्छेहरूले त्यो कुरा गर्छन्, वास्तविकता के छ डाक्टर साहब, यो चिसोमा बाथरोग बढ्ने अलिकति जानौँ न।
हजुर, होइन, यो चाहिँ हामीहरूले आफैले पनि, धेरै बिरामीहरूले आफैले पनि एक्सपिरियन्स गरेको कुरा हो। हुन्छ, चिसो मौसममा तपाईँको चाहिँ जोर्नीको दुखाइहरू बढ्छ। किन बढ्छ त भन्दाखेरि चाहिँ एउटा भनेको हाम्रो यो जोर्नीहरू जुन छ नि, यो जोर्नीको भित्र चाहिँ एउटा तरल पदार्थ हुन्छ, हामी साइनोभियल फ्लुइड भन्छौँ।
हो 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 हो
त्यो जाडो सँगसँगै त्यो पनि अलिकति के हुन्छ, बाक्लो भइदिन्छ।
ए
जस्तै सिम्पली भन्दाखेरि बुझाउँदा कुनै पनि यन्त्रमा, जस्तै गाडीमा अथवा कुनै मुभमेन्ट हुने पार्टमा चाहिँ हामी ग्रिज हाल्छौँ नि, त्यस्तै कुरा हो।
हो
यसको काम भनेको ग्रिज जस्तै हो, लुब्रिकेन्ट काम।
एकदम हो
तर यही बाक्लो भइदियो भने के हुने, फ्रिक्सन बढी हुन्छ, त्यसले गर्दाखेरि दुख्ने, अनि अब फ्रिक्सन बढी भइसकेपछि त चल्न पनि कम होला, पटक्क पर्ने, यस्तो हुनसक्छ एउटा।
एकदम हो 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 हो
दोस्रो भनेको चाहिँ जाडो मौसममा यो लिगामेन्टहरू, त्यसपछि गएर जोर्नीको क्याप्सुल जुन भन्छ क्यापहरू, तिनीहरू पनि खुम्चिन्छ। त्यो खुम्चिसकेपछि के हुने भयो, यसले पनि यता तानिरहेछ, यसले यता तानिरहेछ, अनि यो राम्रोसँग चलाउन त सकिएन, स्टिफ हुने कुरा भयो।
सकिएन। हो हो
त्यस्तै जाडो मौसममा जोइन्टमा आउने हाम्रो चाहिँ के हुन्छ, रगतको नसाहरू चिसोसँग चाहिँ सम्पर्कमा आयो भने खुम्चिन्छ। पहिला यति मोटो नसा थियो, अब खुम्चेर सानो भयो, रगतै कम पायो।
एकदम
रगत कम पाएपछि अक्सिजन कम हुन्छ र उसलाई पोषण, हाम्रो न्युट्रिसनहरू, ग्लुकोजहरू, अरू कुरा पनि कम हुन्छ, त्यसले गर्दा दुखाइ पनि बढ्न जान्छ है।
हो हो एकदम
चौथो कुरा भनेको चाहिँ हाम्रो जाडोको मौसममा चाहिँ भन्दा गर्मीभन्दा हाम्रो नसाहरू, स्नायुहरू जुन छ त्यो चाहिँ सेन्सिटिभ बढी हुन्छ, त्यसले गर्दाखेरि पेन पनि बढी फिल गर्छ।
हो ओके।
यो कारणले गर्दाखेरि, यति कुराहरूले गर्दाखेरि चाहिँ जाडोमा चाहिँ बढी भएको जस्तो फिल हुने।
जाडोमा चाहिँ बात चाहिँ बढी। धन्यवाद डाक्टर साहब। अनि अब सँगसँगै हरेक कुराले खानपानको र जीवनशैलीमा अत्यन्तै महत्त्वपूर्ण रोल राखेको हुन्छ।
हजुर,
त्यस्तै गरेर यो बाथरोगमा खानपान र व्यक्तिको जीवनशैली कस्तो हुनुपर्छ अलिकति यसबारेमा जानौँ न त।
अब यस्तो छ, यसमा चाहिँ अघि भनेकै अनुसार कुन किसिमको बाथ हो त्यो किसिमको फरक पर्छ।
हजुर। एकदमै
जस्तै अब सोराइसिस भनेर भन्यो, सोराइसिसले गर्दाखेरि बाथ पनि हुन्छ, सोराइटिक आर्थराइटिस।
हो एकदमै।
त्यस्तोमा हामीले के खायोसँग खासै इम्पोर्टेन्स नहोला, तर जस्तै बाथ जुन चाहिँ हाम्रो युरिक एसिडसँग रिलेटेड छ, गठिया बाथ जुन भन्छौँ, यो चाहिँ हाम्रो खानपानसँग एकदमै मिल्न जान्छ, सम्बन्धित छ होइन।
ए युरिक एसिड हो सम्बन्धित छ।
यो कस्तो भनेपछि अब योसँग चाहिँ प्युरिन भन्ने चाहिँ एउटा चिज हुन्छ, त्योबाट चाहिँ बिग्रेर हाम्रो एभ्री सेलमा प्युरिन हुन्छ, त्यसलाई चाहिँ रिसाइकल गर्ने बेलामा युरेटको क्रिस्टल बन्ने, युरिक एसिडको है।
हो
यो बन्ने प्रक्रियामा चाहिँ हाम्रो समस्या हुन्छ। कसैलाई चाहिँ यो धेरै बन्ने हुन्छ, कसैको चाहिँ बनेको युरिक एसिडको जुन युरेटको क्रिस्टल हुन्छ किडनीबाट चाहिँ जान सक्दैन होइन।
हो
यस्तो बेलामा चाहिँ हामीहरूले अझ त्यही प्युरिन बढी हुने चिजहरू खाइदियौँ भने युरिक एसिड हुने चान्स बढी भयो, युरेटको जोर्नीको समस्याहरू बढी हुने भयो। जस्तै हाम्रो त्यो खानेकुरामा के पर्छ भन्दाखेरि चाहिँ काउलीको कुरा पर्यो, रातो मासुको कुरा पर्यो, तौफुको कुरा पर्यो, सोयाबिनबाट बन्ने चिजहरू पर्यो होइन, अन्डाको पनि अझ पर्छ अलिकति।
हजुर।
यस्तो कुराहरूमा चाहिँ धेरै खायो भने चाहिँ त्यस्तो बेलामा यदि अरू कुराले गर्दा बढिरहेछ, यो खाइदिएर हामीले झन् ट्रिगर गरिदियौँ अनि पानी खाएनौँ, एकदमै डिहाइड्रेसन भयो, यस्तो बेलामा चाहिँ हाम्रो चाहिँ आर्थराइटिस चाहिँ प्रिसिपिटेट हुनसक्छ।
झन् सपोर्ट भयो त्यसलाई। हो
यो चाहिँ भयो खानेकुरासँग।
ओके।
अब मानौँ हाम्रो ओस्टियोआर्थराइटिस जीवनशैलीको कुरा होइन, एकदमै मोटो छौँ, मोटो भएपछि खुट्टाकोमा चाहिँ प्रेसर त पर्ने नै भयो, लोड पर्ने नै भयो नि त होइन।
जीवनशैलीको कुरा। हो एकदम।
त्यो लोड परेपछि चाहिँ हामीहरूले हुनपर्ने एङ्गलमा राम्रोसँग मिलाएर हिँड्न सकेन, केही गरी अलि फरक किसिमले हिँड्यो भने बिस्तारै बिस्तारै जोइन्टमा समस्या हुँदा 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 त्यो वेयर एन्ड टियर, त्यो भनेको चाहिँ खिँदै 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 जाँदाखेरि चाहिँ ओस्टियोआर्थराइटिस हुने भयो।
हो
त्यही भएर हामीहरूले फिजिकल एक्टिभिटी, जोइन्टमा समस्या छ भने एक्सर्साइज चाहिँ गर्नुपर्छ, तर कस्तो गर्ने भन्ने पनि हुन्छ।
एकदमै।
यसमा चाहिँ के भन्छ भन्दा लो इम्प्याक्ट एक्सर्साइज भनेको जस्तै हामीहरूले हिँड्ने, साइक्लिङ गर्ने, त्यस पछाडि गएर हाम्रो चाहिँ यो स्विमिङ गर्ने होइन, पौडी खेल्ने, यस्तो चिजहरू गर्न सकियो। तर हाई इम्प्याक्ट एक्सर्साइज त्यो भनेको चाहिँ जम्प गर्ने होइन, त्यस्तो लोड पर्ने कुराहरू, वेट लिफ्टिङ गर्ने, यस्तो चिजहरूले चाहिँ उल्टै ओस्टियोआर्थराइटिसलाई बढाउने भयो।
असर गर्ने भयो, बढाउने भयो।
त्यो कसरी गर्ने भन्ने कुरा हामीहरूले नर्मल्ली व्यायाम जुन गर्छौँ, स्ट्रेचिङ एक्सर्साइजहरू, त्यो चाहिँ बेटर हुन्छ है।
एकदम।
त्यो फिजियोथेरापी यिनीहरू कुरासँग चाहिँ रिलेटेड कुरा भयो। अब दोस्रोमा आउँछ वेट है। वेट चाहिँ हामीहरूले कसरी मेन्टेन गर्ने, बढ्यो भने समस्या हुने भयो, हामीले घटाउनलाई के छ त, एउटा चाहिँ एक्सर्साइज, दोस्रो भनेको चाहिँ खानपान, कार्बोहाइड्रेटलाई कट गर्नु पर्यो, प्रोटिन डाइटसँग मजाले खानु पर्यो, त्यो अनुसार मिलाउने कुरा भयो। यो चाहिँ फिजिकल एक्टिभिटी, वेट, त्यसपछि खानपान होइन, मेनली चाहिँ यो कुरा भयो। तर चौथो कुरा अघि नै सरले भनेकै जस्तो जाडोमा किन बढी हुन्छ त भन्ने कुरा, अब जाडोबाट पनि त बच्न पर्ने रहेछ भन्ने कुरा थाहा भयो।
पर्यो एकदमै हो।
अब यो कसरी बच्ने त, भनेपछि कि त पन्जा लाउनु पर्यो, ग्लोभ्स लाउनु पर्यो होइन, त्यसपछि खुट्टामा मोजा लाउनु पर्यो, चिसोबाट बच्ने उपाय आफै गर्नु पर्यो।
हो हो एकदम
यो कुराहरू चाहिँ हाम्रो लाइफस्टाइल चाहिँ चेन्ज गर्नुपर्ने कुराहरू चाहिँ यति कुरा आउँछ। अब हाम्रो जुन बाँकी भयो जेनेटिक कुरा, यो त हामी चेन्ज गर्न सक्दैनौँ, तर हामी इन्भाइरोमेन्टल कुरा जुन लाइफस्टाइल कुरा छ योहरू चाहिँ हामीहरूले धेरै मात्रामा चेन्ज गर्न सक्छौँ।
सक्दैन एकदम। वंशबाट आएको कुरो अब छँदैछ होइन, जे छ त्यसलाई स्वीकार्ने हो, आफूले सुधारेर हुने कुरोलाई सुधार गर्ने।
सकिएन स्वीकार्ने, हजुर, गर्न सकियो,
धन्यवाद डाक्टर साहब। हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। दर्शकवृन्द हामीलाई हेरिरहनु भएको छ। यो शनिबारी बिहानी बसाइमा आफ्नो घरमा यो जाडोको मौसममा चिया कफी खाँदै गरेर हाम्रो यो कार्यक्रमलाई हेर्नु भएको छ। बाथ रोगको कुरा गरिरहँदा भन्दा जोर्नीको समस्या, हाड जोर्नीसित सम्बन्धित भन्ने, तर तपाईँले भनेका आधारले त उसले बाथ रोगले नछुनी त कुनै पनि अङ्ग रहन्छ त, मुटु मृगौला फोक्सोदेखि सम्पूर्ण कुराहरूलाई असर गर्छ भनेर बताइसक्नुभयो है।
हजुर, छैन, हुनसक्छ, हजुर
अनि यति महत्त्वपूर्ण अङ्गलाई, शरीरका भाइटल अर्गनलाई चाहिँ छुने भनेपछि त यसको उपचार औषधि सेवन पनि निश्चय खर्चिलो छ।
हजुर।
अनि महँगोको कुरा एउटा ठाउँमा होला, तर बिरामीले औषधि सेवन गर्दा यो सुरुवात गरिसकेपछि जीवनभरि नै खानुपर्ने हो कि बिचमा पनि छोड्न मिल्ने खालको हुन्छ कि, अलिकति यसबारेमा जान्नु न डाक्टर साहब।
यस्तो छ, यसमा चाहिँ अब औषधि अनुसार चाहिँ औषधि चाहिँ रोग अनुसार हुने भयो होइन।
हो
आर्थराइटिस भन्नाले सबैलाई एउटै औषधि दिने भन्ने कुरा पनि भएन होइन।
भएन,
जस्तै हाम्रो ओस्टियोआर्थराइटिस भन्छौँ, यो हड्डी खिने समस्या भयो, त्यही भएर त्यसलाई दिने चाहिँ सप्लिमेन्ट गर्ने कुराहरू जस्तै भिटामिन डीको कुरा आउँछ, क्याल्सियमको कुरा आउँछ, ग्लुकोसामाइनको कुरा आउँछ, सप्लिमेन्ट गर्ने कुरा भयो।
हो एकदमै, हो
त्यो त्यति महँगो उपचार प्रविधि होइन।
होइन,
त्यो बाहेक हामीले चाहिँ के गर्छौँ, लाइफस्टाइल चेन्ज गर्छौँ। मैले अघि भने जस्तै मोटोपन छ घटाउँछौँ, दुखाइ हुन्छ वेट बियरिङ एक्सर्साइजहरू ठिकै गर्छौँ, हाई इम्प्याक्टवाला एक्सर्साइज गर्दैनौँ, लो इम्प्याक्टवाला स्ट्रेचिङवाला एक्सर्साइज गर्छौँ होइन।
गर्छौँ एकदम, हो होइन, बस
यो एक्सर्साइज औषधि त होइन, दुख्यो भने खाने हो औषधि, दुखाइको औषधि खाने, दुखेन भने त्यो नखाने। भनेपछि ओस्टियोआर्थराइटिसमा हाम्रो लाइफ लङ औषधि नजान सक्छ होइन, जतिखेर चाहियो त्यतिखेर गर्ने।
एकदमै हो
तर कसैको त धेरै दुखेको दुखै हुन्छ होइन, त्यस्तो बेलामा चाहिँ अलिक फ्रिक्वेन्टली चाहिँ हामीहरूले चाहिँ औषधि दिनुपर्ने हुनसक्छ एउटा।
हो हो
दोस्रो चाहिँ अब यो घुँडाको समस्या भयो, ओस्टियोआर्थराइटिस भयो, चल्नै छोड्यो, अब यो चाहिँ के भयो, स्टिफ भयो, डिफर्म भइसक्यो, अब यो चल्नै छोड्यो भने के गर्न सकिन्छ भन्दा यसलाई अपरेसनतिर पनि जान सकिन्छ, तर त्यो चाहिँ अन्तिम रूपमा गर्नुपर्ने भयो। पहिला चाहिँ यदि सकिन्छ भने एक्सर्साइज, फिजियोथेरापी र दुखाइ भनेपछि यो अनुसार चल्ने भयो। जस्तै अब अर्को चाहिँ के छ हाम्रो रुमेटोइड आर्थराइटिस, जुन हामीहरूले चाहिँ बाथ भन्नाले चाहिँ बुझाउने चाहिँ त्यो हो, मेन चाहिँ त्यो हो खासमा।
मेन हो एकदम,
त्यसमा चाहिँ युजुअल्ली एकदम क्रोनिक किसिमको हुन्छ, भनेको लगातार अलिअलि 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 समस्या भइरहेको छ। कुनै बेलामा फ्लेयर अप भन्छ, कुनै बेलामा बढी दुखाइ हुन्छ, कुनै बेलामा ठिक्क किसिमको, तर कहिले पनि जिरोमा नआउन सक्छ। त्यस्तो बेलामा हामीहरूले पहिला फ्लेयर अप हुँदाखेरि चाहिँ हामीले धेरै औषधि चलाउँछौँ, त्यो औषधिहरू चाहिँ बिस्तारै कम हुँदै आएर कन्ट्रोलमा आयो, दुखाइ कम भयो, अरू स्वेलिङ कम भयो भने हामी त्यसलाई चाहिँ बिस्तारै कम गर्दै लान्छौँ। त्यो कम गरेर जिरोमा लान चाहिँ अलिक गाह्रो हुनसक्छ, कसै कसैलाई त बन्द पनि गरिन्छ, तर जिरोमा जान कम हुनसक्छ, तर त्यसको चाहिँ अमाउन्टको चाहिँ घटाउन सकिन्छ है।
घटाउँदै लान सकिन्छ।
अब जस्तै गाउटको कुरा, गाउट भनेको चाहिँ युरिक एसिडसँग रिलेटेड कुरा, फेरि यसमा चाहिँ युरिक एसिड नै बढ्नुपर्छ भन्ने छैन।
हो हो
युरिक एसिड चाहिँ त्यो बेलामा नर्मल पनि हुनसक्छ, जुन बेलामा दुख्छ एक्युट फेजमा, जुन एक्युट गाउटी आर्थराइटिस भन्छौँ, त्यो बेलामा चाहिँ नर्मली हुनसक्छ, बढेको नि हुनसक्छ। त्यही भएर बढ्नै पर्छ होइन, मलाई त्यो दुखाइ छ, टिपिकल छ दुखाइ गाउटको, तर तपाईँको चाहिँ युरिक एसिड नर्मल छ भन्दैमा तपाईँलाई गाउटी आर्थराइटिस होइन भन्न मिल्दैन। त्यो कुराहरू पनि ख्याल गर्नु पऱ्यो एउटा। र हाम्रो चाहिँ यसमा अलिकति कमी कमजोरी के छ भन्दा एकचोटि दुख्यो, ल ठिकै छ नि त भन्यो, औषधि दुखाइको औषधि गयो, क्लिनिकमा पाइहाल्छ कतै न कतै होइन, औषधि खायो ठिक हुन्छ, अनि फेरि 6 महिनापछि अर्को आउँछ, अर्कोचोटि पनि ठिकै छ भनेर खायो। यो युरिक एसिडको कुरा, गाउटको कुरामा चाहिँ के हुन्छ भन्दा जस्तै पहिलो वर्षमा दुईचोटि भयो, तपाईँले मतलब गर्नु भएन, दोस्रो वर्षमा त्यसलाई चारचोटि होला होइन, औषधि बढाउनु पर्यो, त्यसको चाहिँ ड्युरेसन एउटा खाने कति टाइम भन्ने एउटा बढ्न सक्छ, दोस्रोमा चाहिँ त्यसको पोटेन्सी कतिको कडा किसिमको चाहिँ औषधि दिने भन्ने हुन्छ।
हो
पहिला चाहिँ हामीहरू चाहिँ एनसेट्स जुन दुखाइ कम गर्ने औषधि मात्र दिन्छौँ, पछि पछि मान्छेले चाहिँ स्टेरोइड पनि गरिरहेको हुन्छ होइन। यो प्रवृत्तिमा चाहिँ धेरै मान्छेहरूले चाहिँ आफूलाई यो रोग छ भनेर थाहा नपाइकन दुखाइको लागि औषधि खाने सिस्टमले गर्दाखेरि के हुन्छ भन्दाखेरि पछि यत्रो ठुल्ठुलो गाँठाहरू पनि लिएर आउने, त्यो जोर्नी चल्नै नसक्ने भइसक्ने होइन, डिफर्मिटी भइसक्ने, त्यस्तो भएर आउँदाखेरि उसले लाइफ टाइम औषधि खानुपर्ने, होइन।
एकदम
त्यस पछाडि चाहिँ दुख के अरे त्यो चाहिँ दुखाइ पनि सहन पर्ने, अनि त्यसले गर्दाखेरि उसको चाहिँ जीवनयापनमा पनि समस्या हुने, यस्तो कुराहरू हुनसक्छ। त्यही भएर युरिक एसिडको चाहिँ एकचोटि तपाईँको फ्लेयर छ, त्यसको चाहिँ दुखाइ छ, बिचमा ठिक भयो भने सर्टेन टाइमलाई औषधि खाएर बन्द गर्न सकिएला, तर रिकरेन्टली भइरहेछ भने चाहिँ त्यो पनि कहिलेकाहीँ लाइफ टाइम औषधि दिनुपर्ने हुनसक्छ। त्यो भएर प्रकृति हेरेर कसैलाई सबै दिनु पर्ला, कसैलाई सर्टेन टाइम दिनु पर्ला, कसैको लाइफ टाइम पनि जान सक्छ।
भनिसकेपछि पेसेन्ट जुन बिरामी हो, बिरामीले सही समयमा त्यसको सही डायग्नोसिस नपाएर दुखाइ कम गर्ने औषधि खाँदै बस्दै गर्यो र पछि उसको प्रत्यक्ष जुन त्यो समस्या भएको अङ्ग थियो त्यसमा चाहिँ विक्षिप्तता आयो, डिफर्मिटी आयो भने अब त्यसलाई चाहिँ रिलिज गर्नलाई कहिलेकाहीँ लाइफ टाइम औषधि खान पर्न नि सक्छ।
हजुर हजुर, समस्या हजुर विक्षिप्त पर्ने
तर बिरामी सचेत भएर सही बेलामा डायग्नोसिस गर्यो भने लाइफ टाइम जान पर्ने सम्भावना नहुन नि सक्छ।
भयो भने चाहिँ नपर्ने हुनसक्छ, एक्सेप्ट एउटा रुमेटोइड आर्थराइटिस, त्यसमा चाहिँ अलि लामो समय खान पर्ने नै हुन्छ।
धन्यवाद डाक्टर साहब, धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा। अनि यो नेपालको सन्दर्भमा भन्ने हो भने बाथ रोगीको अवस्था कस्तो छ, तीमध्ये उपचारको चाहिँ पहुँचमा चाहिँ कतिको छ त डाक्टर साहब, अलिकति जान्नु न।
ओके, यसमा चाहिँ नेपालमा चाहिँ एकदम धेरै रिसर्चहरू यो रिलेटेड कुराहरूमा चाहिँ खासै भएको छैन है। यो रिसर्च भएको मध्येमा चाहिँ जस्तै एउटा चाहिँ ओपिडी बेसिसमा भएको रिसर्चमा एराउन्ड 30,000 मान्छेहरूलाई क्वेसन सोधेर गरेको रिसर्च छ।
ओके ओके,
यो रिसर्चमा चाहिँ के भनेको छ भन्दाखेरि 17% मान्छेलाई चाहिँ कुनै न कुनै बेला जोर्नीको दुखाइ, जोर्नी सुन्निने जुन चाहिँ समस्या मोर देन 1 महिना त्यस्तो भएको चाहिँ 17% मान्छेलाई देखिएको छ।
ए ओके,
तर यो भन्दैमा सबै जेनरल पपुलेसनलाई यति नै हो भन्न चाहिँ अलिकति गाह्रो छ एउटा।
मिल्दैन।
दोस्रोमा चाहिँ कुनै एउटा सानो सानो स्टडीहरूले चाहिँ अप टु 27% मान्छेमा चाहिँ आर्थराइटिसको समस्या कुनै न कुनै रूपमा आर्थराइटिसको समस्या देखिएको पनि छ।
ओके,
र अर्को रिसर्च एउटा छ जसमा चाहिँ कति भन्दा पनि त्यो टोटल आर्थराइटिसको समस्यामा कुन रोग कति भनेर चाहिँ छुट्याएको छ। त्यसमा चाहिँ एप्रोक्सिमेटली 79% चाहिँ हाम्रो चाहिँ ओस्टियोआर्थराइटिस जुन हड्डी खिएर हुने त्यो देखाएको छ। युजली बुढो मान्छेमा लगभग लगभग सबैमा हुनसक्छ भन्ने कुरा भयो एउटा, होइन। दोस्रो चाहिँ 16-17% चाहिँ हाम्रो रुमेटोइड आर्थराइटिस, त्यो हामीले नर्मल जुन मेन बाथ भन्ने रोग हो त्यो। त्यस पछाडि युरिक एसिडको समस्या तेस्रोमा पर्छ, त्यो चाहिँ हाम्रो एप्रोक्सिमेटली 4 देखि 6% यसरी चाहिँ निकालेको छ। र नेपालको ठ्याक्कै यति नै भन्ने चाहिँ आँकडा चाहिँ ठ्याक्कै टोटल्ली भन्न सकिएको छैन, एस्टिमेट हो होइन।
हजुर, ओके ओके,
एउटा स्टडी गर्यो त्योबाट एस्टिमेट निकालेको कुरा। र जस्तै यो रुमेटोइड आर्थराइटिस जुन मेन बात छ त्यसको चाहिँ ओभरअल वर्ल्ड वाइड विश्वभरिको चाहिँ प्रिभेलेन्स चाहिँ 0.5 to 1% मान्छेमा चाहिँ यो छ भन्छ। यति कुराहरू चाहिँ
धन्यवाद डाक्टर साहब। हामीलाई ठ्याक्कै कहीँ डाटा पेसै गर्न छैन, तर अन्दाजी कस्तो छ त अवस्था भनेर हामी यसरी छलफल गर्न खोजेका हौँ।
छैन। हजुर, अन्दाजी चाहिँ यस्तो छ। हजुर,
मुख्य हाम्रो उद्देश्य भनेको अवेरनेस नै हो, जनतालाई सचेत र आफ्नो समस्याबाट बच्नुहोस् भन्ने कुरा हो।
अवेरनेस। हजुर,
त्यस कारणले मैले यो प्रश्न उठाएको थिएँ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ सर। आजको विषयवस्तुलाई लिएर हाम्रा दर्शकहरूलाई यो बाथरोग सम्बन्धी भन्नै पर्ने केही कुरा छ कि सुझाव सहितको डाक्टर साहब?
यस्तो छ। यसमा चाहिँ एउटा कुरा मैले देखेको चाहिँ हाम्रो ट्रिटमेन्टमा आउने बिरामीहरूले के चाहिँ भोगिरहेको छ त भनेर।
ओके,
अब हामीहरू एकदम सुगम ठाउँमा पनि नहुन सक्छ सबै बिरामी, होइन।
हो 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 हो,
अर्कोमा चाहिँ लिभिङ कन्डिसन इकोनोमिक हामीहरूको चाहिँ एकदमै धनाढ्य परिवारको नहुन सक्छ, आर्थिक स्थितिको पनि समस्या कुरा छ, एकदमै विकट ठाउँबाट आउनलाई पनि गाह्रो छ, होइन।
ओके, हो हो, एकदमै हो,
त्यो कुराले गर्दाखेरि कस्तो भइरहेछ भन्दाखेरि दुखाइ भयो औषधि खाने, र औषधिमा पनि ऱ्याम्प्यान्ट युज भन्छ कि दुखाइको औषधि आज खायो, दुखाइको औषधि कन्टिन्यू खाने पनि मान्छे छ एउटा।
एकदम हो
त्यसले गर्दाखेरि के हुन्छ, यता अल्सरको कुराहरू, ग्यास्ट्रिक अल्सरकोदेखि लिएर अरू कुराहरू हुन्छ, मृगौलामा पनि समस्या देखिरहेको हुन्छ।
हो हो हो,
यो कुरासम्म जाँदासम्म पनि मान्छे दुखाइ मात्रै कन्ट्रोल गर्ने औषधि खाएर कारण के हो पत्ता नलागेर अरू औषधि नखाने किसिमको, त्यो हुन भएन, होइन।
एकदमै
सर्टेन टाइम 1-2 दिन 2-4 दिन दुख्छ भने ठिक छ, एक दुईचोटि औषधि खाएर हेर्न मिल्यो।
सकियो,
तर धेरै लामो समयसम्म त्यही गइरहेको छ भने दुखाइलाई मात्रै चाहिँ हामीहरूले चाहिँ नगरौँ, दुखाइ कारण पत्ता लगाउन कोसिस गरौँ, होइन।
एकदमै
डायग्नोसिस भइसकेपछि तपाईँको ट्रिटमेन्ट धेरै महँगो नहुन पनि सक्छ।
एकदमै,
सुरुवाती अवस्थामै तपाईँले रुमेटोइड आर्थराइटिस भेट्नुभयो, राम्रोसँग उपचार गर्नुभयो भने महँगो औषधिमा नजान पनि सक्छ। अब सिम्पली हामीले युज गर्ने औषधि मेथोट्रेक्सेटहरू हुन्छ, त्यो एकदमै हप्तामा एकचोटि खाने औषधि छ। त्यो हप्तामा एकचोटि खानलाई त खासै गाह्रो कुरा पनि होइन, होइन। इनिसियल औषधिहरू त्यो सस्तो पनि छ, अनि त्यो भएर चाहिँ एकदम डराइहाल्नुपर्ने पनि भएन एउटा। दोस्रो देखेको मैले प्रब्लम देखेको चाहिँ स्टेरोइड। स्टेरोइड भनेको चाहिँ अचुक औषधि, जेलाई पनि ठिक गर्छ, होइन।
एकदम
कन्सेप्ट चाहिँ त्यो छ होइन, हो ठिक छ, कन्सेप्ट त ठिक छ, दुखाइ पनि कम गर्छ, अरू रोगलाई पनि एउटा सर्टेन टाइममा चाहिँ कन्ट्रोल होला, तर त्यसले अरू साइड इफेक्ट आउँछ, अरू समस्याहरू निम्ति आउँछ।
तर स्वास्थ्य बिगार्छ गर्छ।
त्यही भएर त्यो सधैँभरि स्टेरोइड खाएर मान्छे पुरै मोटाएर हामी चाहिँ भन्छौँ कुसिङगोइड फेसेस भन्छौँ, यो मोटो मान्छेहरूको यत्रो यत्रो गाला भएर खुट्टा सुन्निएर होइन, ओबिज भएर तौल बढेर आउने समस्याहरू पनि छ। त्यसलाई डायबिटिज पनि देखिरहेको हुन्छ, सुगर पनि के अरे हाइपरटेन्सन पनि हुन्छ, प्रेसरको पनि समस्या हुन्छ। यस्तो कुराहरू चाहिँ गर्नु भएन। तपाईँलाई यदि दुखाइ छ बाथको रूपमा भनौँ है, यो जुन हामी रुमेटोइड आर्थराइटिस भन्छौँ, यो चाहिँ तपाईँको साना साना जोर्नीहरू दुख्छ, बिहान उठ्दा कडक्क पर्छ, चल्न सक्नुहुन्न होइन, बिस्तारै अलिकति घाम आउँदै गरेपछि बल्ल चलाउन थाल्नुहुन्छ भने यदि यो चाहिँ 6 हप्ताभन्दा बढी छ भने चाहिँ एटलिस्ट यो चाहिँ अस्पताल आएर देखाउनुहोस् है। अब बाँकी भयो ओस्टियोआर्थराइटिसको कुरा, यो घुँडा दुख्ने, यहाँ दुख्ने, कुनै एउटा साइडको बढी दुख्ने होइन, घुँडा एउटा साइडमा बढी एउटा साइडमा कम दुख्ने, त्यस्तो किसिमको छ भने त्यो भनेको चाहिँ हड्डी खिएको हुन सक्ने चान्स बढी छ। त्यस्तो बेलामा चाहिँ दुखाइको औषधि अलिअलि खाने, एकचोटि चाहिँ देखाउन आउने, त्यसपछि बाँकी कुराहरू त्यही अनुसार भइहाल्छ। र तेस्रो भनेको जुन गाउटको कुरा छ, यो युरिक एसिडसँग रिलेटेड कुरा बढ्ने नै पर्छ भन्ने पनि भएन। त्यो कुरामा चाहिँ खानपान हो, तर थाहा त पाउनु पऱ्यो नि मेरो यो रोग हो भनेर। थाहा पाएन हामीहरूले चाहिँ त्यसलाई कम गर्ने हो। त्यो कति ठाउँमा चाहिँ खानपानले मात्रै पनि एक दुईचोटि दुखाइको औषधि खाएर बाँकी खानपानले कन्ट्रोल गरेको पनि हुन्छ। त्यस्तोबाट बच्नलाई चाहिँ एटलिस्ट यस्तो हुनसक्छ भन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दा युजुअल्ली एकदम कमन प्रेजेन्टेसन भनेको चाहिँ खुट्टाको बुढी औँला एक्कासी दुख्न सुरु हुने, दुख्ने एकदमै धेरै दुख्ने होइन, युजुअल्ली 3 दिन 6 दिनसम्म उपचार गरेन भने 10 दिनसम्म पनि जान सक्यो। एटलिस्ट 3-4 दिनसम्म एकदमै दुख्ने, सुन्निने, चलाउनु पनि गाह्रो हुने, तातो हुने, रातो हुने, त्यस्तो किसिमको छ खुट्टाको बुढी औँठामा छ भने युजुअली गाउट हुन सक्ने चान्स धेरै भयो। त्यस्तो छ भने पनि एटलिस्ट आएर एकचोटि चेक गराउनुहोस्। नर्मल औषधि सुरु हुन्छ, त्यसपछि दुखाइ कम गर्ने औषधि सँगसँगै तपाईँलाई खानपानको व्यवस्थापन पनि सिकाइन्छ। त्यसले गर्दा पछिको लागि दुःख पाउन कम हुन्छ, किनभने त्यो त्यही बढिराख्यो बल्झिराख्यो भने लाइफ टाइम औषधि खानुपर्ने पनि हुनसक्छ।
धन्यवाद डाक्टर साहब। एकदम भनिसकेपछि हाम्रा दर्शकहरूलाई समस्या देखिन थालेको छ भने एकचोटि विशेषज्ञ सेवा लिनुहोस्, आउनुहोस्, हस्पिटलमा आउनुहोस् भनेर भन्न चाहनुभयो।
एकचोटि चाहिँ देखाउँ।
अब अन्त्यमा यो सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के सुझाव भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब यो हाम्रो चाहिँ सञ्चारको माध्यमबाट हामीहरूले चाहिँ धेरै अवेरनेसको कुराहरू हामीहरूले चाहिँ जेनरल पपुलेसनलाई चाहिँ हामीहरूले चाहिँ भन्न सक्छौँ।
एकदम
यो कुरा अनुसार केही नभए पनि आजकोबाट दुई चारवटा कुराहरू केही न केही मान्छेहरूले चाहिँ बुझेर त्यो अनुसारको गर्न सक्नुहुन्छ होइन। त्यो भएर चाहिँ यो मलाई चाहिँ यसमा आएर यो बात सम्बन्धीको केही सानो कुराहरू राखिदिन दिएकोमा मलाई चाहिँ एकदम कृतज्ञता छु। र यो भन्दैमा तपाईँ चाहिँ हाम्रो चाहिँ जुन जेनरल पपुलेसन हुन्छ जसले चाहिँ हेरिराख्नु भएको छ उहाँहरूले केही न केही थाहा पाउनु भयो होला एउटा। दोस्रोमा चाहिँ दुखाइ भयो केही छैन आफै ठिक हुन्छ भन्ने किसिमले हेलचक्राइ चाहिँ गर्नुहुन्न होला। एटलिस्ट एकचोटि नजिकको कुनै अस्पतालमा गएर देखाउनुहुन्छ, दुखाइको औषधि खाने छोड्ने, दुखाइको औषधि खाने छोड्ने चाहिँ गर्नुहुन्न होला भन्ने चाहिँ आजदेखि यति गर्नुहुन्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै व्यस्तताका बावजुद पनि आइदिनु भयो, आफ्नो विषय र आफ्नो विज्ञता र यो सिजनेबल रोगको बारेमा हाम्रा दर्शकलाई सुसूचित गरिदिनु भयो। तपाईँको बाणगङ्गाको बसाइ अत्यन्तै सफल, प्रेरणादायी र दर्शकले सम्झिने खालको होस् र भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्ते।
दर्शकवृन्द, कार्यक्रम अवधिभरि अत्यन्तै हामीलाई सुनेर र हेरेर साथ दिनुभयो। यो साथ निरन्तर रहनेछ र डाक्टर साहबले भनेका कुराहरू आफ्नो जीवनमा चाहिँ लागू गर्नुहोस्, जीवनशैलीलाई सामान्य खालको जीवनशैली बनाउनुहोस्, धेरै ठाउँबाट धेरै कुराबाट आफै जोगिन सकिन्छ भन्ने अनुरोधका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि होजेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।